समाजमा नकारात्मक व्यक्ति कसरी चिन्न सकिन्छ? एक, उनीहरूलाई देख्ने बित्तिकै सकारात्मक ऊर्जा कम भइहाल्छ। दुई, उनीहरू आफू खुसी हुँदै हुँदैनन्। एउटा सल्लाहको काँटीले जङ्गलैभरि जङ्गल डढ्छ नि डढेलो, त्यस्तै चाहिँ उनीहरूले पनि समाजमा गएर चाहिँदा नचाहिँदा कुराहरू हाम्रो बारेमा नचाहिँदा पछाडि यो पछाडि प्रत्यक्ष आएर त्यो व्यक्ति फेस टु फेस हाँसोसहित I contact गर्नै सक्दैन। एउटा अति नै राम्रो भनाइ छ, सर्पलाई दुधै दुध खुवाए पनि विषै विष ओकल्छ। अर्थात् कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि निकाल्दाखेरि बाङ्गाको बाङ्गै हुन्छ। नमस्कार, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा धेरै स्वागत छ। आज मैले हजुरहरूलाई समाजमा नकारात्मक व्यक्ति कसरी चिन्न सकिन्छ भन्ने बारेमा 9वटा बुँदामा बाँडेर लिएर आएकी छु। 1 नम्बरमा रहेको छ, उनीहरूलाई देख्ने बित्तिकै हाम्रो सकारात्मक ऊर्जा एनर्जी लो भइहाल्छ। आफूमा भएको सकारात्मक सोच सबै डाउन हुन्छ। किन भन्दा समाजमा हाम्रो वरिपरि 80% भन्दा बढी व्यक्तिहरू समाज समुदाय अथवा घर परिवारमै एकदमै नकारात्मकता, विषाक्त, टक्सिसले भरिएका व्यक्तिहरू हुन्छन्। उनीहरूलाई देख्ने बित्तिकै आफूमा भएको पोजिटिभ भाइब सर्लक्कै एकदमै आफूलाई कमजोर फिल हुन्छ, विकनेस हुन्छ, लो फिल हुन्छ। त्यसैले गर्दा आफूलाई तिनीहरूको वरिपरि जाँदा त्यस्तो फिल भयो भने हजुरहरूले पक्कै पनि यो व्यक्ति सकारात्मक छैन भनेर बुझ्न सक्नुहुनेछ। दुई, उनीहरू कहिल्यै पनि खुसी हुँदै हुँदैनन्। उनीहरूको एउटा जेनेटिक अथवा वंशाणुगत गुण नै हो कि के हो, उनीहरू कहिल्यै पनि अनुहारमा खुसी, चमक, मुस्कान कहिल्यै देखिँदैन। जहिले देख्दा पनि मुस्कानै नभएको, एकदमै खुसी नै नभएको व्यक्तिबाट स्वतः पनि चिन्न सकिन्छ उसको यसको कहिल्यै पनि सकारात्मक सोच छँदै छैन भनेर हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। अनि उनीहरूले 3 नम्बरमा अरू खुसी भएको पनि देख्नै सक्दैनन्। हामी हाँसेर उसको अगाडि ह्यान्डसेक गर्न गइयो, केही कुराकानी गर्न गइयो, पार्टी इन्भाइट गर्न अथवा केही भयो, वरिपरि समाज समुदायमा आफ्ना कुरा राखियो, केही एक जनचेतनाका कुरा छन्, राम्रा कुरा छन् भने पनि उनीहरू अर्काको कुरामा पनि खुसी हुँदै हुँदैनन्। उनीहरूको जन्मजातै एउटा गुण हो कि खुसी अनुहारमा हुँदैन, अरूलाई खुसी भएको पनि देख्नै सक्दैनन्। यो के कारणले भएको भनेर उनीहरूले अब के गर्छन्, 4 नम्बरमा हामीलाई नै प्रयोग गर्छन्। थाहै नपाई सर्पले, बिच्छीले, अरिङ्गाले त के डस्छ र, थाहै नपाई हामीलाई नै प्रयोग गर्छन्। उनीहरू देख्दाखेरि सिधा सादा नजान्ने एकदमै कुल जस्ता देखिन्छन्, तर भित्रभित्रै डसेर गोबान साप भन्दा पनि डसालु र बिच्छी भन्दा पनि अरिङ्गल भन्दा नि डसालु हुन्छन्। उनीहरूले हामीलाई हरेक कुरामा हामीलाई नै युज गरेर थाहै नपाइकन युज गरिरहन्छन् र पछि फेरि उनीहरूले अब 5 नम्बरमा रह्यो, पहिला हामीलाई युज गर्छन् जान अन्जान। ए त एकदमै जहिले पनि सिधा साँचो र सज्जन व्यक्ति जहिले पनि सकारात्मक नै सोच्छ। त्यसैले उसले आफूभन्दा अगाडिको व्यक्ति पनि सकारात्मक नै हो भन्ने ठान्दछ। तर त्यस्ता ती टक्सिस विषालु व्यक्तिहरूले हामीलाई युज गरे गरे अझ पुगेन भने 5 नम्बरमा उनीहरूले के गर्छन् थाहा हजुरहरूलाई? समाजमा सबै हाम्रो नै नकारात्मक कुराहरू नजानिदो रूपमा एकदमै एउटा सल्लाहको काँटीले जङ्गलैभरि जङ्गल डढ्छ नि डढेलो, त्यस्तै चाहिँ उनीहरूले पनि समाजमा गएर चाहिँदा नचाहिँदा कुराहरू हाम्रो बारेमा नचाहिँदा पछाडि यो पछाडि प्रत्यक्ष आएर त्यो व्यक्ति फेस टु फेस हाँसोसहित I contact गर्नै सक्दैन। र उसले बिहानदेखि बेलुकासम्म के गर्छ भने खालि हाम्रो राम्रो कुरालाई पनि घुमाएर फिराएर जहिले पनि हाम्रो समाजमा नकारात्मक कुरा गरिरहन्छ। त्यति गरेपछि मात्रै उसलाई एकदमै शान्त हुन्छ, आज मैले गरेँ बल्ल राम्रो भयो भन्ने उसलाई फिल हुन्छ। किनभने ऊ जन्मजातै विषाक्त गुणले, उसको वंशमा नै, गुणमा नै, जेनेटिकमा नै त्यही भरिएको हुन्छ के। अब के गर्छ उसले, अब समाजमा त भनिसक्यो नि, उसले बिस्तारै साँचो र सज्जन सत्य व्यक्तिले थाहा पाउँछ कि भनेर उसले के रोल खेल्छ भने समाजमा नाटक मञ्चन गर्छ। यदि कहीँ कतैबाट त्यो व्यक्ति, जुन व्यक्तिसित सज्जन व्यक्तिको उसले कुरा काट्दै हिँडेको थियो समाज समुदाय परिवारमा, उसले कहीँबाट झुकिएर थाहा पाउँछन् कि भनेर अझै पनि उसले आफ्नो सक्कली रूपलाई ढाकेर नक्कली रूपलाई नै अझ विषाक्त तरिकाले समाजमा धुवाँ फैलाउँदै उसले आफू राम्रो र चोखो भएको, साँचो व्यक्ति नै झुट भएको भनेर आफूले रङ्गमञ्चमा एउटा नाटकीय क्यारेक्टर चरित्र भएर समाज र परिवारमा उभिरहन्छ। अब आयो 7 नम्बरमा, उसले आफ्नो कमजोरी जहिले पनि लुकाएर राख्छ। लुकाउँदा लुकाउँदा, छिपाउँदा छिपाउँदा, ज्ञानी हुँदा हुँदा, सज्जन हुँदा, किन भन्दा उसको गुण त घर परिवारले त थाहा पाएका हुन्छ नि, छिमेकीले पो थाहा पाउँदैनन् उतिखेरै त, बिस्तारै बिस्तारै त थाहा पाउँछन्, समाजले पनि बिस्तारै उतिखेरै त थाहा पाउन्न। जहिले पनि नकारात्मक सोचले भरिएको नेगेटिभ मान्छे, टक्सिस विषाक्त सर्पभन्दा विषालु मान्छेले आफूलाई जहिले पनि आफ्नो कमजोरी लुकाई छिपाई ढाकेर बस्छ। कछुवाले आफ्ना भित्रको आफ्नो जुन शरीर ढाक्छ नि, कुखुराको माउले आफ्ना चल्लाहरू ढाक्छ नि, त्यस्तै चाहिँ एउटा विषाक्त व्यक्तिले आफ्नो सक्कली चरित्रलाई जहिले पनि हामीले कपडा लाएर यो शरीरलाई ढाके जस्तै उसले आफ्नो भित्र साँचो आत्मालाई जहिले पनि छिपाएर राखेको हुन्छ। अब त्यस्तै गरी 8 नम्बरमा रह्यो, उसले अरूको मात्रै कमजोरी केलाउँदै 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 बस्छ। त्यत्रो हुँदा पनि उसलाई अझ पुग्दैन, नपुगेर त्यो साँचो व्यक्तिको अझै कोही कतैबाट केही बाँकी छ कि उसका राम्रा कुरा भन्, यसलाई अझ तल घोती गिराउन सकिन्छ। उसले त उस व्यक्ति साँचो व्यक्ति माथि गएको त सहनै सक्दैन नि। अनि के गर्छ, खुट्टा तान्नलाई उसले भा नभएका उसले आफ्नो एउटा जमात गराउँछ। समाजमा राम्रो राम्रो कुरा गरेर एकैछिनलाई फकाइ फुलाई पैसा दिएर हुन्छ कि आफ्नो घरमा भएको तरकारी, रासन पानी, फलफुल के दिएर हुन्छ थाहै नपाई अर्को व्यक्तिलाई आफ्नो बनाए झैँ गरी, अनि जुन त्यसको मन नपरेको अथवा कुनै व्यक्ति राम्रो प्रगति गरेको छ समाजमा, उसको चाहिँ उसले अझै खुट्टा तान्नको लागि उसको मात्रै कमजोरी निहालेको निहालै निहालेको निहालै निहालेको निहालै गर्छ। अब 9 नम्बरमा रह्यो हजुरहरूलाई, त्यस्तो व्यक्तिले चिन्नुहोस् कि कहिले पनि धन्यवाद दिन सक्दैन। ऊ अरूको धन्यवाद खाइरहन मात्रै, उसलाई मात्रै ठुलो हुन, उसलाई मात्रै फुर्काइदिए, उसको मात्रै राम्रो भनिदिए, उसको त अवगुणै अवगुणले भरिए नि भित्री रूप त, बाहिर पो ऊ समाजमा व्यक्ति यताउता राम्रो देखिनेलाई पो हो त। उसले अरूको खुसीमा खुसी हुन पनि सक्दैन, कुनै खुसीको कुराहरूलाई के सक्सेस छ भने एकदमै एप्रिसिएटै गर्न सक्दैन। अति नै मनैदेखि उसले हाम्रो कुरा नै सुन्न चाहँदैन। हामीले केही कुरा गऱ्यौँ भने यता फर्किन्छ उता फर्किन्छ, ध्यान दिँदैन, कान कन्याउँछ, नाक कोट्याउँछ, ए एउथो एउथो गर्छ, अनि डम्म ढुस्स निहुरी परेर बस्छ। ऊ कुरा सुन्दै यो बुझेर जाने हुन्छ कि हजुरहरूले यस्तो देखेपछि यो व्यक्ति सकारात्मक छँदै छैन। त्यसैले हजुरहरूले एक, उनीहरूलाई देख्ने बित्तिकै सकारात्मक ऊर्जा कम भइहाल्छ। 2, उनीहरू आफू खुसी हुँदै हुँदैनन्। 3, अरू खुसी भएको पनि देख्न सक्दैनन्। 4, उनीहरूले हामीलाई प्रयोग गरिरहन्छन्। 5, समाजमा हाम्रो नै नकारात्मक कुरा काटिरहन्छन्।
6, उनीहरू नाटक गरिरहन्छन्। 7, आफ्नो कमी कमजोरी देख्दै देख्दैनन्। 8, अरूको कमी कमजोरी मात्रै केलाएर बस्छन्। 9, अनि कुनै पनि कुरालाई राम्रो भयो भने धन्यवाद दिनै सक्दैनन्। यी नै चिन्न सकिने 9वटा बुँदाहरू हुन्। यसरी नै यस्ता व्यक्तिहरूबाट टाढै रहनुपर्छ। हाम्रा समाजमा वरिपरि समाजमा साँचो व्यक्तिको र सफल व्यक्तिको खुट्टा तान्ने यस्ता टक्सिक विषाक्त व्यक्तिहरूबाट टाढै रहनुहोस्। हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? मैले अब यिनीहरूबाट, विषाक्त व्यक्तिहरूबाट कसरी टाढा रहन सकिन्छ भन्ने बारेमा म अर्को एपिसोडमा हजुरहरूलाई लिएर आउने नै छु। त्यतिन्जेलका लागि हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद, नमस्कार।